नमस्ते, खरसाङ टाइम्समा तपाईँहरू सबैजनालाई स्वागत गर्दछु। र आज चाहिँ न्युज नभएर एउटा नर्मल गफ हो यो। नर्मल गफ चाहिँ के हो भन्दाखेरि हाम्रै पहाडको क्षेत्रको विषयमा भनिन्छ नि, राजनीतिमा कोही पनि पर्मानेन्ट दुश्मन हुँदैन। यो आज प्रुफ पनि भएको छ हैन, पर्मानेन्ट दुश्मन हुँदैन। आज के देखियो भन्दाखेरि सोसल मिडियाहरूमा जिटिए चिफ अनित थापाकोमा चाहिँ हाम्रो जिएनएलएफ पार्टीका केही सदस्यहरू भेटघाट गर्न पुगेछ र भेटघाट गर्नुको मेन उद्देश्य चाहिँ उहाँहरूले अनित थापासँग चाहिँ एउटा प्रपोजल लगेर गएछ। त्यो प्रपोजल चाहिँ के हो भन्दाखेरि स्वर्गीय सुभाष घिसिङ र उहाँको पत्नीको एउटा शालिग निर्माण गर्ने भनेर चाहिँ प्रपोजल लगेर जानुभएछ र त्यो एकदमै राम्रै कुरा हो। किन भन्दाखेरि सुभाष घिसिङ जस्तो महान नेताको एउटा शालिग त बन्ने नै पर्ने हो र यो प्रपोजलको विषयमा उहाँहरूले छलफल गरेको फोटोहरू सोसल मिडियामा आएको थियो। र भनिन्छ नि, स्टेजमा हुँदाखेरि एकअर्कालाई गाली गर्ने नेताहरू आज राम्रो कामको लागि एकबद्ध भएको देख्दाखेरि अब जनतालाई चाहिँ कस्तो लाग्छ होला हैन। त्यही भएर चाहिँ जनताहरूले पनि माथि घर तल घर हैन, वल्लोपट्टि पल्लोपट्टि रिसराग झगडा गर्नुहुन्न। माथिको नेताहरू यसरी मिल्छ, तपाईँहरू पनि मिलेर बस्नुपर्छ। त्यो बेला बेलामा हुन्छ, त्यो पार्टी आफ्नो आफ्नो हुन्छ, आफ्नो आफ्नो विचार हुन्छ, तर मिल्नु चाहिँ पर्ने हुन्छ। नेताहरू जस्तै उहाँहरूले हामीलाई सिकाइरहेको छ नि, मिल्नुपर्छ राम्रो कामको लागि, लडाइँ मात्रै गर्नु हुँदैन, बाझ्नु मात्रै हुँदैन भनेर यो आज एक्जाम्पल देखिएको छ। र अर्को कुरा चाहिँ, दोस्रो कुरा चाहिँ आज दार्जिलिङको हाम्रो पार्टीको कार्यालयमा एउटा साधारण सभा राखिएको रहेछ र त्यो साधारण सभामा चाहिँ धेरै आफ्नो पार्टीको क्याडरहरूलाई चाहिँ अध्यक्ष अजय एडवर्ड्सज्यूले चाहिँ के भन्नुभएछ भन्दाखेरि हामी सबैजना मिलेर हाम्रो जातिको उत्थानको लागि र हाम्रो ठाउँको उत्थानको लागि काम गर्नुपर्छ भनेर चाहिँ आफ्नो कार्यकर्ताहरूलाई मोटिभेट गर्नुभएछ र साधारण सभा उहाँहरूको एकदमै राम्रो गएको हामीले देखा पर्यौँ। र त्यसपछि चाहिँ अर्को चल्दो बल्दो कुरा चाहिँ के हो भन्दाखेरि अहिले घरि हाम्रो क्षेत्रमा चाहिँ जताततै यो सिङ्गिङ कम्पिटिसन भइरहेको छ। Singing competition in a sense idol हैन। हिजो मात्र मैले न्युजमा पनि भनेको थिएँ, जिटिए आइडल भइहाल्यो एउटा, जिटिए क्षेत्रलाई नै लिएर तराई डुवर्सलाई पनि नछुटाउने भएको छ हैन। अमाउन्ट पनि त्यसमा विनिङ प्राइस पनि अब धेरै नै छ होला सायद, किनभने यो डिपार्टमेन्टले अर्गनाइज गरेको हो। त्यस्तै गरेर हाम्रो खरसाङ क्षेत्रमा नमस्ते खरसाङ आइडल पनि हुन गइरहेको छ, त्यसको पनि तपाईँहरूले सूचना पाइसक्नु भएको होला। त्यस्तै मङ्पू आइडल पनि हुन गइरहेको रहेछ, मैले थाहा पाएको। र यत्तिका अपर्च्युनिटीहरू छ सिङ्गर्सहरूलाई हैन, सिङ्गर्सहरूलाई यत्तिका अपर्च्युनिटी छ। तपाईँहरूमा ट्यालेन्ट छ भने तपाईँहरूले पार्टिसिपेट गर्न सक्नुहुनेछ। आफूलाई प्रिपेयर गर्दै गर्नुहोस्, धेरै अपर्च्युनिटिजहरू आइरहेछ। साथसाथै स्पोर्ट्स फिल्डमा पनि धेरै ठाउँमा फुटबलहरू अर्गनाइज भइरहेको छ हैन। अहिले अब विन्टर सिजनमा मौसम एकदमै फेभरेबल हुन्छ, त्यही भएर पनि फुटबल टुर्नामेन्टहरू पनि धेरै ठाउँमा अर्गनाइजहरू भइरहेछ। अहिलेको लेटेस्ट हैन गार्लाङ गोल्ड कप भइरहेको छ, त्यहाँनिर पनि राम्रो राम्रो टिमहरूले आफ्नो प्रदर्शन दिइरहेको छ। र त्यस्तै प्रकारले अर्को अब कुरा चाहिँ के गर्नु मन लाग्यो भन्दाखेरि चाहिँ हाम्रो क्षेत्रमा चाहिँ अहिले घरि चितुवा हो, चितुवा, भालुहरू निस्किन थालेको रहेछ। फरेस्ट डिपार्टमेन्टले माइकिङ गरेर पनि भन्दै थियो। रिसेन्टली, माथि डाउहिल साइडमा पनि देखेको थियो। अम्बोटेमा त घाइते नै बनाइदिएको थियो एकजना महिलालाई। र त्यही भएर चितुवा, के अरे भालु यस्तो चिजहरू चाहिँ देख्न थालेको छ। एउटा सिसिटिभी फुटेज पनि भाइरल भएको थियो, जुन चाहिँ माथि प्राइमेरी सेन्ट जोसेफतिर थियो। त्यही भएर तपाईँहरू सबैजना पनि अलिकति टाउनदेखि अलिकति बाहिर बाहिर बस्नुहुनेहरू अलि होसियार हुनुहोला। हाम्रो क्षेत्रमा एनिमल्सहरू, वाइल्ड एनिमल्सहरू आउनु थालेको छ र बच्चाहरूलाई विशेष गरी जोगाउनु होला। यो चाहिँ थियो आजको तपाईँहरूलाई इन्फर्मेसन भन्नु कि अब तपाईँहरूसँग कुराकानी भन्नु कि। आज मैले न्युज त बनाइनँ, तर यस्तै यस्तै कुराहरू मैले गरेँ। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्टमा लेखिदिनुहोस्। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँले सब्सक्राइब गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र फेरि अर्को भिडियो ल्याउने बाचा गर्दै आजलाई चाहिँ छुट्टिन चाहन्छु। Thank you so much.